आज अक्टोबर 29 बुधबारको दिनमा फुकुसीमा जापानको एउटा फर्म, धानको फर्ममा भटमासको फर्म यसो हेर्न अनुगमन गर्न गइयो। घुम्दै मर्निङ वाक जाँदै गर्दाखेरि त्यहाँ असाध्यै राम्रो धान काटिरहेको देखियो र धान मेसिनले काट्ने र मेसिनमा भित्र नै धान के गर्ने, पराल जति बाहिर फाल्ने र त्यसपछि त्यो धान काट्ने मेसिनको ट्याङ्की भरिसकेपछि एउटा गाडी आउँदो रहेछ, त्यो गाडीमा भरेर त्यो पठाउँदो रहेछ र धान काटेको काटेको अचम्म यति त्यहाँ मानिसको त त्यही मेसिन चलाउने बाहेक केही कामै रहेनछ, सबै मेसिनले गर्दो रहेछ। हरेक कुराहरू प्रविधि भएको ठाउँमा छ र असाध्यै राम्रो मेसिन पनि यति राम्रो भन्दाखेरि छिटो फास्ट र यति जुन एउटा गाडी एउटा भ्यान जस्तो कुद्दो छिटो कुद्दो रहेछ फास्टसँग। हाम्रो नेपालको जस्तो ट्र्याक्टर जस्तो होइन, पुरै फास्ट रूपमा
जापानमा धान काट्ने रहेछ।
त्यो हेर्दै गए जाँदै गर्दा अब हामी केही समयमा एउटा ब्याडमिन्टन पार्क छ, त्यहाँ गएर बच्चाहरू फुटबल अरे ब्याडमिन्टन बलहरू खेल्ने त्यो ठाउँमा हामी जाँदैछौँ र त्यो ठाउँमा यो धान यो सकिसकेपछि हामी दुवैजना त्यो ठाउँमा गएर हामी केही छिन आराम गर्नेछौँ र केही छिन हामी त्यहाँ डुलेका कुराहरूलाई भन्नेछौँ र अनि त्यसपछि हामी फर्किनेछौँ।
यस्तो राम्रो मेसिनले धान आफै काट्ने, आफै झार्ने र पराल चाहिँ बारीमै फाल्दो रहेछ। जापानको प्याजहरू लसुनहरू कति छन्, धानहरू।
यो धानको पछि चाहिँ हामी तुरुन्तै त्यो पार्कतिर जानेछौँ र त्यो पार्कमा गएर हामी केही छिन बस्नेछौँ, केही आराम गर्नेछौँ र केही खानेकुराहरू पनि लिएर गएका छौँ, खानेकुराहरू पनि हामी खानेछौँ, कोकहरू। र हामी यसरी अवलोकन गर्दै हिँड्दै र आफ्नो खुट्टालाई सुझाउँदै हामी यहाँ जापानको एउटा आवासीय क्षेत्र, यहाँ बाटो हरेक ठाउँमा छ, हरेक ठाउँमा मोडलको आफ्नो आफ्नो घर यति सुरक्षित छ। अब हामी पार्कमा पुगिसकेका छौँ।
बोल।
पार्कमा पुगेर हामी के गर्दैछौँ ल र।
हेलो,
चिसो छ आज,
यस्तो चिसो छ बाबा।
साह्रै
अन्त जान।
साह्रै चिसो,
आहा
साह्रै चिसो छ आज। पानी आउँछ बोल्नु सक्दैन क्या हो है, छिटछिट जानुपर्छ, चिसो छ,
है, आज के अरे सुकागावा नगरपालिका घुमेर आइयो। नगरपालिकामा एकछिन बसियो, त्यहाँ फोटोसोटो खिच्यो, पिसाब सिसाब फेरियो र यसो घुम्दै घुम्दै अब घरतिर जाँदैछु। भाइसहरू घरतिर जाँदैछु। अब हामी घर पुग्न अझै एक घन्टा लाग्छ, आधी घन्टा एक घन्टा जति लाग्छ।
जाडो भयो साह्रै,
न बाटो बिर्सिने हो कि थाहा छैन, बाटो पनि कता हो कताबाट आइरहेको छ।
जाडो हुन्छ।
तर अब हेरौँ, अब बाटो बिर्सिएछ भनेदेखि सोध्न पनि भाषा त्यति आउँदैन, यहाँको मान्छेहरूले इङ्ग्लिस पनि बुझ्दैन, अङ्ग्रेजी भाषा पनि बोल्दैन, त्यस कारणले गर्दाखेरि बडो गाह्रो छ। अब हामी जान त जान्छौँ सोध्दै सोध्दै, तर सायद बिर्सन सकिँदैन होला, बिर्सिँदैन होला बाटो। अब हामी पहिलाउँदै हिँड्नेछु र अहिले हामी नगरपालिकाबाट हुँदै घुम्दै घुम्दै हामी कति 12 बजेबाट हामी निस्केको, अब अहिले लगभग 4 बज्न लाग्यो। यहाँको 4 बज्न लाग्यो गाइस, 4 बज्न लाग्यो। 4 बजे अब हामी जाँदैछौँ। बाई
बाई।
बाई। कस्तो लाग्यो त आज?
रमाइलो रमाइलो
खुट्टा दुखेको छ दुखेन?
छैन।
मेरो त दुख्यो, मलाई बोकेर लैजा, मलाई बोकेर लैजा ल है, बोक्नु सक्छ?
जाउँ।